हामी दलीयकरणबाट मुक्त गर्न चाहन्छौँ। हामी राजसपाकरण गर्दैन, तर काङ्ग्रेसीकरण एमालेकरण भएछ त्यसलाई पनि बाँकी राख्दैन, किनकि खल्तीबाट काङ्ग्रेस र एमालेको खल्तीबाट सर्वोच्च अदालतमा न्यायाधीश बन्ने दिन गयो, 21 गतेपछि बन्दैन। सबैको बेचाराको डुङ्गा डुबिरहेछ, जहाज डुबिरहेछ, कुनै पनि पार्टीको अध्यक्ष जित्न गइरहेको छैन। तपाईँले म एउटा कुरा बताइरहेको छु, एउटा राजसपा बाहेक न एमालेको अध्यक्ष जित्न गइरहेछ, न काङ्ग्रेसको सभापति जित्न गइरहेछ, न जसपाको जितिरहेछ, न लोसपाको जित्न गइरहेछ। यो जुन छ नि, म काङ्ग्रेसको सभापतिजीसँग म आग्रहपूर्वक भन्दैछु, 10,000 मार्जिनले चुनाव जित्छु। एजेन्डा होइन र स्वार्थको लागि मधेसी दल कतिचोटि टुक्रा टुक्रा भएछ एउटा जाबो मन्त्री बन्नलाई, त्यो इतिहास जनताको सामु छ।
हामी अहिले सर्लाही क्षेत्र नम्बर 4 मा छौँ र यहाँ रासोपाबाट उम्मेदवार हुनुहुन्छ डाक्टर अमरेश कुमार सिंह। अमरेश कुमार सिंहज्यू, यहाँलाई अनलाइन खबरमा स्वागत छ।
धन्यवाद।
तपाईँ यहाँ 3 पटक सांसद जित्नु भएको व्यक्ति होइन, लगातार जित्नुभयो।
हो, 3 पटक लगातार लगातार हो
अहिले चौथो पटक फेरि तपाईँ उम्मेदवार हुँदै हुनुहुन्छ, उम्मेदवार हुनुहुन्छ अहिले।
जित्दैछु। होइन, उम्मेदवार हुन्छु तर चुनाव पनि जितिरहेछु।
तपाईँ योभन्दा अगाडि स्वतन्त्रबाट जित्नुभयो, त्योभन्दा अगाडि दुईचोटि काङ्ग्रेसबाट चुनाव जित्नुभयो।
हजुर हजुर,
अहिले तपाईँ काङ्ग्रेसकै तपाईँको पूर्व सभापतिसँग, पूर्व पार्टीको सभापतिसँग चुनाव लड्दै हुनुहुन्छ।
मेरो साथी हो, उहाँ पहिलादेखि साथी हो, उहाँ आउनुभएछ, उहाँलाई स्वागत छ मेरो क्षेत्रमा। मधेसको सभ्यता संस्कृति अनुसार मेरो घरमा आयो भने खाना पनि खुवाउँछु र गम्छा पनि, यो गम्छा मधेसको पहिचान हो, गम्छा पनि ओढाउँछु।
अघिल्लोचोटि तपाईँ यहीँ स्वतन्त्र रूपमा काङ्ग्रेसले टिकट नदिएपछि स्वतन्त्र रूपमा सांसदको रूपमा उम्मेदवारी दिनुभयो र जित्नु पनि भयो।
हजुर
र त्यो बेला तपाईँले भोट मागेको मलाई याद छ कि त्यो बेला तपाईँ के भन्नुहुन्थ्यो भने म जितेँ भने काङ्ग्रेसै हुने हो, तर अहिले त तपाईँ काङ्ग्रेस नभएर स्वतन्त्र पार्टी छिर्नुभयो।
हजुर, होइन, एउटा कुरा के भने अहिलेको जुन सभापतिजीलाई कुरा गर्नुभयो, मिडियाले जबरजस्ती सभापति बनाइदियो, किनकि नक्कली महाधिवेशन प्रतिनिधि गरेर म काङ्ग्रेसै हो। एउटा कुरा तपाईँलाई बताउँछु, त्यहाँ मेरो क्षेत्रको एउटा संसदीय निर्वाचन क्षेत्रमा अनि 25 जना प्रतिनिधि हुन्छ, मेरो क्षेत्रको 12-13 जना नक्कली थियो, किनकि त्यो मध्ये महाधिवेशनमा काङ्ग्रेसै थिए। 79को महाधिवेशनमा जुन दोस्रोचोटि शेरबहादुर सभापति बन्नुभयो, त्यही महाधिवेशन प्रतिनिधिको विशेष अधिवेशन थियो। त्यो नक्कली प्रतिनिधि र केही मिडिया। एउटा कुरा के बताउँछु भने म काङ्ग्रेस थिएँ, तर यस्तो काङ्ग्रेस थिएन कि कब्जा भनेर मिडियाबाट सृजित काङ्ग्रेसमा थिएन, म जनताबाट सृजित काङ्ग्रेस थिएँ। र उहाँको के छ भने गुलामहरूको काङ्ग्रेस बनाउन खोज्नुहुन्छ, खास गरी अहिलेको सभापतिजी। किनकि म मधेसको सांसद मात्र थिएँ, जो उहाँ महामन्त्री हुँदाखेरि पनि या सांसद मन्त्री हुँदाखेरि पनि आजसम्म उसको उहाँको मन्त्रालय गएको थिएँ, अनि न उहाँको घर देखाएको छु, आजसम्म देखाएको छैन। तर उहाँ मधेसको सबै सांसद जान्थ्यो। के हुन्छ भने म एउटा जहाँको प्रतिनिधित्व गर्छु त्यसको सम्मानको पनि खोजीमा छु। म यहाँ सम्मानित जनताको सम्मानित प्रतिनिधि बन्न चाहन्छु, म कसैको गुलाम बन्न चाहँदिनँ। उहाँ 3 चोटिको सांसद हो, म पनि 3 चोटिको सांसद हो।
तपाईँ योभन्दा अगाडि यहाँ सांसद बन्नुभयो होइन, यो सांसद बन्दाखेरि।
हजुर।